सम्पूर्णलाई नमस्कार। फेरि पनि म यहाँहरूको बिचमा यो सामाजिक सञ्जालमा आइसकेको छु। निर्मल रम्तेल। अलिअलि पसिना पनि आएको छ। म अहिले मेरो खेतबारीमा छु। अहिले जेएनजी आन्दोलन पछाडि हाम्रो नेपालमा नयाँ सरकार सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि विभिन्न व्यक्तित्वहरू सहित प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको छ प्रधानमन्त्रीहरू। र अहिले देशमा जटिल परिस्थिति र व्याप्त भ्रष्टाचारको विरुद्ध र सामाजिक सञ्जाल बन्दलाई प्रमुख एजेन्डा बनाएर अहिले जेएनजी पुस्ताहरूले गरेको आन्दोलन पश्चात नयाँ सरकार गठन भइसकेको छ र नयाँ सरकारले अहिले 2047 सालदेखि हालको अवस्थासम्म र हालको अवस्था भन्नाले अहिले प्रधानमन्त्री मन्त्री भएका सम्मको सम्पत्ति शुद्धिकरण र छानबिन गर्ने गतिविधिहरू चाहिँ अगाडि बढाउने भन्ने कुरा आएकोले अत्यन्तै खुसी लागेको छ। अहिले साँच्चीकै देशमा विपन्न, गरिब र निमुखा वर्गहरू ठुलो भुमरी र खाडलमा छन्। धनी हुनेहरू रातारात दिनानुदिन दिन एक गुणा रात चौगुना धनी र उनीहरूले आर्थिक आर्जन गर्ने पाटोहरूमा निरन्तर रूपमा लागिरहेका छन्। यो खबरले हामी नेपाली जो पछाडि परेका, गरिब र अत्यन्तै यो गरिबको मारमा परेका, भुमरीमा परेका जनताहरूको लागि खुसीको खबर छ। त्यसैले म आज त्यसै गरी छानबिनको क्रममा हामीले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था पनि पहिचान गर्ने र छानबिन पनि गर्नुपर्ने हुन्छ। र त्यही क्रममा मेरो आफ्नो पनि बगैँचामा कति बोट जुनार छन्, कति बोट सुन्तला छन्, कति बोट अम्बा छन्, कति बोट केरा छन्। दसैँ पनि लागिसकेको छ। दसैँको यो नवमीको आज नजिकै आइसकेका छौँ। त्यसैले मेरो केराको बोटहरूमा कतिवटा केरा पसाएको छन्, कतिवटा पसाउन आँटेका छन् र कतिवटा मुनाहरू आइरहेको छ, त्यो पनि भोलि छानबिनको क्रममा जानकारी गराउनु पर्ने भएको हुनाले म गन्न आइरहेको छु। हेर्नुहोस्, मेरो केराको बोटतर्फ म लागेँ।